असम्बन्धित व्यक्तिहरूलाई अमेरिका जानका लागि अन्तर्वार्ताको मिति मिलाइदिन पत्र लेखेर उपसभामुख इन्दिरा रानामगरले पदीय आचरण दुरुपयोग गरेको सत्तारुढ दलका सांसदहरूले बताइरहेका छन्। त्यसका लागि राजीनामा दिन दबाव पनि बढाइरहेका छन्। तर उपसभामुखले राजीनामा नदिए हटाउनका लागि 2/3 सांसदको आवश्यकता पर्छ। सत्तारुढ दल एमाले र कांग्रेस रानामगरलाई नहटाई नछाड्ने पक्षमा देखिन्छ। तर कांग्रेस र एमालेको चाहनाले मात्रै पुग्दैन। 275 सदस्यीय प्रतिनिधि सभामा कांग्रेससँग 88 सिट छ भने 79 सांसद रहेको एमालेबाटै देवराज घिमिरे सभामुख भएका हुन् भने टोपबहादुर रायमाझी निलम्बित छन्। त्यसैले एमालेका 77 सांसदले मात्रै मतदान गर्न पाउँछन्। कांग्रेस र एमालेको संख्या जोड्दा 166 मात्रै हुन्छ। तर 2/3 बहुमतका लागि 184 सांसद आवश्यक पर्छ। यसका लागि सत्ता गठबन्धन दलहरूको मत सुनिश्चित गर्न दुई दल लागि परेका छन्। तर ओलीलाई विश्वासको मत दिएको जनमत पार्टी उपसभामुख हटाउने पक्षमा देखिँदैन। जनमतसँग 6 सांसद छन्। सत्ता गठबन्धनमा रहेको अशोक राई नेतृत्वको जसपाको प्रतिनिधि सभामा 7 सदस्य छ भने लोसपा र नागरिक उन्मुक्तिसँग 4-4 सांसद छन्। ओलीलाई विश्वासको मत दिएका दुई स्वतन्त्र सांसद कुन कित्तामा खुल्छन् अझै प्रश्न भइसकेको छैन। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले सरकारलाई विश्वासको मत दिए पनि सरकारमा सहभागी नभएको गठबन्धनलाई साथ दिने देखिँदैन, जसले गर्दा 2/3 पुर्याउनका लागि 3 मत नपुग्ने देखिन्छ। तर कांग्रेस र एमाले भने बहुमत पुर्याउन नेकपा एकीकृत समाजवादीलाई फुटाल्न सक्ने सम्मको विश्लेषण भइरहेको छ। नेकपा यसभित्रको आन्तरिक किचलो झाँगिँदै गइरहेका बेला रामकुमारी झाँक्रीसहितका केही नेता र सांसदहरू एमालेसँगको छलफलमा छन्। प्रेमबहादुर आले, कृष्ण कुमार श्रेष्ठ किसान र प्रकाश ज्वाला पनि पार्टी नेतृत्वप्रति रुष्ट छन्। सत्तारूढ केही साना दलको साथ नपाउने जस्तो देखिएकाले उपयुक्त वातावरण निर्माणका लागि कांग्रेस र एमाले जुटिरहेका छन्। उनीहरूले उपसभामुखले पदीय जिम्मेवारी र आचरण अनुकूलको काम गर्न नसकेको भन्दै मार्ग प्रशस्त गर्न सुझाइरहेका छन्।
उहाँले चाहिँ गर्नै नहुने काम उपसभामुखले कुनै पनि हालतमा लेखेर एउटा कूटनीतिक नियोगलाई त्यस्तो किसिमको सिफारिस गर्नै मिल्दैन। गर्नै पर्ने भएदेखि उहाँको सचिवालयको मार्फतबाट परराष्ट्र भएर जानुपर्ने कुरा चाहिँ उहाँले आफैले जुन ढङ्गले गर्नुभयो त्यसले चाहिँ यो संसदलाई नै अपमानित गरेको छ भन्ने हाम्रो बुझाइ छ। र यो विषय चाहिँ के छ भने गम्भीर छ र यसले मुलुकको शिर पनि झुकाएको छ र मुलुकलाई पनि अपमानित गरेको छ भन्ने काङ्ग्रेसको बुझाइ छ।
यो संसदको मर्यादा त्योसँग जोडिँदैन। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय एउटा छवि समेत उहाँले प्रस्तुत गरेको, उहाँले पेश गरेको एउटा एमएससीसँग भिसा माग्नका लागि पत्रचार गरेको व्यवहारबाट अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको संसदको पदाधिकारीको हैसियत के हो भन्ने कुरा जसरी उजागर हुने र त्यसले गर्दा यो संसदको मर्यादामाथि हुर्मत दिने काम गरेको पनि यो तथ्य हो, यो मेरो तर्क होइन।
उपसभामुखले पदीय आचरणको कार्य नगरेको बताइरहेको एमाले र कांग्रेसले आफ्ना सांसदहरूलाई असोज 3 गतेसम्म काठमाडौँ नछाड्न र उपत्यका बाहिर भए पनि आउन निर्देशन जारी गरिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।